एकपटक एक अन्धा साधु दोबाटोको पिपलको बोट मुनि बसेर भगवानको नाम जपिरहेका थिए। त्यसै बेला कुनै व्यक्ति आएर उनलाई सोध्छ, ए बुढा, यो बाटो हुँदै कुनै मान्छे अगाडि गएको थाहा पाइस्? महात्माले टाउको हल्लाएर आफूले थाहा नपाएको सङ्केत गर्छ। एकछिनमा अर्को व्यक्ति आएर सोध्छ, ए साधु, के तिमीले यो बाटो हुँदै कुनै व्यक्ति अगाडि गएको थाहा पायौ? साधुले भन्छन्, हो, एक व्यक्ति भर्खरै मात्र यही बाटो अगाडि गएको मैले थाहा पाएँ। साधुको यति कुरा सुनेपछि त्यो व्यक्ति पनि आफ्नो बाटो लाग्छ। केही बेरमा फेरि अर्को व्यक्ति आएर नम्र हुँदै प्रश्न गर्छ, साधु महात्मा, के हजुरले यो बाटो हुँदै कुनै व्यक्ति अगाडि गएको चाल पाउनुभयो कि? यस्तो कुरा सुनेपछि साधुले भन्छन्, नमस्कार महाराज, सुरुमा यो बाटो हजुरको राज्यको चोर अगाडि गयो, त्यसपछि हजुरका सिपाही गए र अहिले हजुर महाराज स्वयं मेरो अगाडि उभिनु भएको छ। साधुको यति कुरा सुनेपछि ती महाराजले सोध्छन्, महात्माज्यू, हजुर त आँखा देख्न नसक्ने अन्धो हुनुहुन्छ, तैपनि हजुरले आँखैले नदेखी मेरो राज्यको चोर अनि मेरो सिपाही र मलाई कसरी चिन्नुभयो? साधुले भन्छन्, महाराज, मान्छे कस्तो र कुन लेभल भन्ने जान्न आँखाले नै देख्नुपर्छ भन्ने छैन, उसको बोली भाषाले नै ऊ कुन लेभलको मान्छे भन्ने थाहा हुन्छ। पहिलोचोटि मकहाँ आउने व्यक्तिको बोली साह्रै तुच्छ र निम्न स्तरको थियो, जसको कारण मैले लक काटे कि पक्कै ऊ चोर फटा दुष्ट हुनुपर्छ। त्यसपछि मकहाँ आउने व्यक्तिको बोली मध्यम स्तरको थियो, त्यो सुनेर मैले अड्कल काटे कि ती हजुरका सिपाही हुनुपर्छ। जब हजुर आउनुभयो, हजुरको बोलीमा यति मिठास र झुकाव छ कि यसले नै बताइरहेको छ कि हजुर राजस्व हैसियतको व्यक्ति अर्थात् स्वयं राजा हुनुहुन्छ। साधुको यस्तो कुराले प्रसन्न हुँदै राजा आफ्नो बाटो लाग्छन्। त्यस्तै अर्को कथा जोड्न चाहन्छु। एक बुढी आइमाई बाटोमा हिँड्दै थिइन्। उनलाई देखेर एक लाठे केटोले भन्छ, ओहो नि आमै, तिमीलाई देख्दा त मलाई मेरी बाउकी स्वास्नीको झल्को आयो। बुढी आमैको पालो हातको लौरीले दुई लौरी दिन्छिन् त्यो बजियालाई। ऊ कुलेलम ठोकेर भाग्छ। एकैछिनमा ती बुढी आमाको भेट एक लक्का जवानसँग हुन्छ। त्यो व्यक्तिले बुढी आमालाई हेरेर गम्भीर हुँदै भन्छ, ओहो नि, हजुरको अनुहारमा हेर्दा त मलाई मेरै आमाको याद आयो। आमामा, बुढी आमा मक्खै, उनले झोलामा सेलरोटी बोकेर ल्याएकी रहेछन्। हो र बाबु, लौ बस सेलरोटी खाएर जाऊ भन्दै रोटी निकालेर उक्त लक्का जवानलाई दिन्छन्। दर्शकवृन्द, जान्ने भएर मात्र हुँदैन, त्यही डाक्टर बिरामीको प्यारो हुन्छ जो मिठासपूर्वक बोल्छ। टिचर त आखिर सबै ट्यालेन्ट नै हुन्छन्, तर त्यही टिचर विद्यार्थीको प्यारो हुन्छ जसको बोली व्यवहार राम्रो हुन्छ। मान्छेको सफलता र लोकप्रियतामा उसको बोली भाषाको अहम भूमिका हुन्छ। अरूलाई सम्मान उसैले मात्र दिन सक्छ जो भित्रैबाट आत्मसम्मानले भरिपूर्ण हुन्छ। अरूलाई दुःख दिँदा र चित्त दुखाउँदा मजा आउने व्यक्तिलाई स्याडिस्टिक पर्सन भनिन्छ। स्याडिस्टिक एक किसिमको मनोरोग हो। एउटा कुरा ख्याल गर्नु कि कुनै पनि असफल मान्छे अरूको सफलतामा खुसी हुँदैन। एउटा कुरा ख्याल राख्नु कि कुनै पनि असफल मान्छे अरूको सफलतामा खुसी हुँदैन, अरूको सफलताले उसलाई पीडा दिन्छ। त्यस्तै असफल मान्छेलाई अरूको प्रशंसामा कुनै मिठो शब्द खर्चिन पनि आउँदैन। जब कसैसँग भेट हुन्छ उसको बारेमा एक न एक राम्रो कुरा उसलाई बताऊ। जब कसैसँग भेट हुन्छ उसको बारेमा एक न एक राम्रो कुरा उसलाई बताऊ। हो सके उसले आज राम्रो लुगा लगाएको होस्, हो सके ऊ आज उत्साहित देखिएको होस्, हो सके उसको बोल्ने शैली तिमीलाई मन परेको होस्, चाहे जे हो तपाईँको मलाई यो कुरा विशेष मन पर्यो भन्न नबिर्स। यसले उसको त दिल चङ्गा हुन्छ हुन्छ, यसले तिम्रो व्यक्तित्वको उचाइ पनि चुलिन्छ। तर यो सधैँ ख्याल गर्नु कि तिम्रो प्रशंसा सधैँ साँचो र मनबाट निस्किएको हुनु पर्यो। तिमीले प्रयोग गर्ने शब्दहरूले नै तिम्रो योग्यता, पहिचान र सफलताको बारेमा बताइरहे। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो। अन्त्यमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।